ल आम्मा दाइले फेरि मलाई यहाँनिर तिन चारजना भेट भइसक्यो है त। हामी
यता चाहिँ छैन पार्किङ।
पास त हाम्रो हुन्छ होइन, भेहिकल पास छ भने त्यही त यहाँ त्यो दाइले त्यो कुरा गर्दै हुनुहुन्छ उता अफिसबाट हो कि भइसक्यो। अँ पाँचजना हो त। त्यो होस्। अनि thank you इनड्राइभ भन्न चाहन्छु। अनि हामी यहाँनिर म छु, अनि यता हाम्रो सर, अनि अरू पनि यहाँनिर हुनुहुन्छ, भित्र गइसक्नु भएको छ। रोबोट कि मान्छे हो? मान्छे हो।
हेलमेट, क्यामेरा तपाईँको, अनि पावर ब्याङ्क, पानी बोतल, रेडबुलहरू यिनीहरू बन्द हो के।
ए ल ठिक छ नि त, ठिक छ ल।
यत्रो त पुग्यो होइन।
रोबोटले चाहिँ के गर्ने हो? NPL NPL NPL. So what's up everyone, welcome back to my another episode. र होप तपाईँहरू सबैजना सन्चै आरामै हुन्छ होला। म पनि एकदमै फिट एन्ड फाइन छु र सदस्य आज पनि न्यू डे न्यू ब्लग है। र आज चाहिँ म एउटा स्पेसल ठाउँमा जाँदैछु, जुन चाहिँ तपाईँहरूले थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भएको छ होला है। अनि आज चाहिँ हामी स्पेसली एनपिएल हेर्नको लागि जाँदैछौँ टियुमा। सो let's see guys है, के कस्तो हुन्छ, तपाईँहरूलाई म जस्तो हुन्छ त्यस्तै भिडियोमा देखाउने नै छु। भिडियो चाहिँ लास्टसम्म हेरेर नभुल्नु होला। र यदि तपाईँहरू पनि क्रिकेट मन पराउनुहुन्छ र क्रिकेट म्याच हेरिरहनु भएको छ भने तपाईँहरू पनि कसको सपोर्ट हो त्यो पनि कमेन्ट डाउन बिलो भन्न चाहन्छु है। अनि अहिले चाहिँ म यहाँनिर कहाँ पुगेँ भने टक्क लाएर गोल्फुटार पुग्न आइसकेको छु अहिले चाहिँ म। अनि तल कुपन्डोलमा हामी चाहिँ यहाँ दाईहरू साथीहरूसँग अरू साथीहरूसँग पनि भेट्छौँ। अनि त्यस पछाडि हामी चाहिँ सँगै जाने भन्ने कुरा भएको छ। साथीहरू म चाहिँ अहिले यहाँ थापाथलीमा आइपुगेँ होइन। यहाँ त के हो आमामामा फाइन नै फाइन, यहाँ जतिको फाइन साथीहरू कहीँ पनि हुँदैन, यस्तो फाइन लाग्ने ठाउँ हो क्या यहाँनिर। त्यही भएर यहाँ आउँदाखेरि चाहिँ लेन क्रसदेखि लिएर सबै कुराहरूमा चाहिँ एकदमै केयर गर्नु होला होइन। लेन क्रस, त्यस पछाडि ओभरटेकको कुराहरू भयो होइन, लाइटिङको कुराहरू भयो, सबै कुराहरूमा चाहिँ केयर गर्नुपर्छ है साथीहरू, नत्र भने यहाँ त फेरि बिजोग रमाइलो पारिदिन्छ। अनि यहाँनिर इनड्राइभ अफिसमा पनि थोरै मेरो काम छ, यहाँनिर छ्यास निस्किन्छु। त्यस पछाडि साथीहरूसँग हाम्रो दाईहरूसँग भेटघाट गरेर अनि हामी सँगै जाने भन्ने कुरा चाहिँ भएको छ। ल म चाहिँ पुगेँ है। इनड्राइभ अफिस चाहिँ यतै छ है साथीहरू। अब यो चाहिँ ललितपुर जाने बाटो हो यताबाट। अनि त्यसकै यस लेफ्ट साइडतिर जे होस् मासतिरबाट आउँदाखेरि चाहिँ भनौँ न, मासतिर भन्नाले थापाथलीबाट सिधै म आएँ नि होइन, त्यसरी आउँदाखेरि चाहिँ अलिकति तल यो साइडमा चाहिँ के हो the fifth avenue भन्ने छ होइन, हो यसकै साइडमा चाहिँ यहाँ इनड्राइभ अफिस यहाँनिर छ, देख्न सक्नुहुन्छ। यहाँ इनड्राइभको कार पनि छ है। सो तपाईँहरूलाई म इनड्राइभको अफिस देखाउँदैछु। यहाँनिर इनड्राइभ यहाँनिर छ क्या। ए ल आम्मा दाइले फेरि मलाई फाइनली भेट भयो दाइसँग, धेरै वर्ष पछाडि भेट भयो जस्तो लाग्दैछ दाइसँग।
फाइनली भेट्यो,
ल अघि आउनुभएको? ए
कहाँ पुग्यो मनोज?
के अब हामी यतैबाट जाने? साजन सर उतैबाट आउने हो कि कस्तो?
लाग्यो होइन त?
ल लाग्दिउँ दाइ। तपाईँ स्कुटरमा आउनुभएको? ए यता पो छ त। ए म पनि। ल फाइनली दाइहरूसँग पनि यहाँ भेट्यो होइन। अनि अब यहाँबाट चाहिँ हामी जान्छौँ टियु गेट नम्बर 2। सो साथीहरू अब चाहिँ यहाँबाट हामी निस्किसकेका छौँ होइन। यहाँ खास चाहिँ हाम्रो यहीँ भेट गर्ने होइन, अनि त्यस पछाडि जाने भन्ने कुरा थियो। तर अब आदि साथीहरू चाहिँ उताबाटै आउने अरे भन्ने कुरा भएर अनि हामी चाहिँ यहाँनिर भेट भएको जति चाहिँ जाँदैछौँ। ल साथीहरू म चाहिँ यहाँ फाइनली यहाँनिर बल्खु चोकमा आइपुगेँ है। अनि यहाँदेखि चाहिँ तपाईँहरूले टियु जाने बाटो त थाहा नै छ होला। यो यहाँबाट चाहिँ तपाईँहरूले लेफ्ट टर्न लिएर चाहिँ अगाडि बढ्न सक्नुहुन्छ। जस्तो म चाहिँ कहाँबाट आउँदै थिएँ भन्दा उता भनौँ न कहाँदेखि ललितपुरबाट आउँदै थिएँ है। ललितपुरबाट बल्खु आएर बल्खु चोकबाट चाहिँ लेफ्ट साइडबाट भित्र छिर्नुपर्छ है। यो त तपाईँहरूलाई थाहा छँदैछ, अब यो मैले भनिराख्नै पर्दैन है। यहाँनिर तिन चारजना भेट भइसक्यो है त हामी। यहाँनिर त पुरै के हो, ट्राफिक र प्रहरी मात्रै छ त। उता टर्न गरेर जानुपर्ने अरे कि सायद त्यही भने जस्तो लाग्यो। तपाईँहरूले देखिसक्नुभयो होइन, त्यो गेटदेखि भित्र चाहिँ छिर्नुपर्ने हो। अब त्यहाँबाट चाहिँ छिर्न चाहिँ हामीलाई एलाउ गरेको रहेनछ। अनि त्यही भएर चाहिँ हामी अगाडि बढिरहेको छौँ। अब let's see कहाँदेखि जान्छौँ कता जान्छौँ होइन, सोध्दै जाउँला नि नत्र होइन। के छ र, यहीँबाट हो क्या हो? त्यो कलेज हो त, भोलिन्टियर गरिरह यतै होला। पठाउहरूले पनि लगिरहेछ मान्छे होइन, सायद दर्शकहरूलाई नै लानुभयो होला हाम्रो राइडर साथीहरूले पनि। कता हो त? ल सबैतिर अनि छ त ट्राफिक सरहरू मात्रै छ त हौ जता पनि। कता लाने हो त? यहाँ सोधौँ न। पार्किङ कता हो सर?
पार्किङ माथि यता आयुर्वेद।
माथि? माथि भयो अरे आयुर्वेदिक। कतातिर? यहाँबाट सिधै अगाडि।
माथि जाँदै यता चाहिँ छैन पार्किङ। पास भएर मात्रै हो। हजुर, पास हुनुपर्छ यता त।
पास त हाम्रो हुन्छ होइन?
भेहिकल पास भएको मात्रै हो क्या, भेहिकल पास भएको मात्रै यहाँ हो, पार्किङ माथि छ।
सो अलराइट गाइज, हामी चाहिँ यहाँनिर आइसकेको छौँ यो टियुमा, टियुको नजिकै। तर यहाँनिर भेहिकल पास भएकोलाई मात्रै माथि पार्किङ गर्न दिन्छ, अनि छैन भने चाहिँ यता माथि गएर पार्किङ गर्नु भनेर भन्नुभएको छ। हाम्रो चाहिँ अब के गर्ने भन्ने कुरा भइरहेछ क्या हामी। त्यही त है, एकदमै खुसी। ल कहाँ कहाँ घुम्नुभयो? निकै घुम्नुभयो है, माथितिर घुम्नुभएछ नि। एकजना, दुईजना, तिनजना, चार, पाँचजना होइन, पाँचजना भइसक्यौँ हामी।
कि मैले पार्क कहाँ
हुन्छ हुन्छ, माथि।
पार्क माथि छ त, माथि गएर आउनु, पार्क गर्नु। उहाँ डाँडा हेर्नु त जम्मै पार्क।
ए त्यही त होइन, पास भएकोलाई छिराउने भन्ने कुरा थियो नि त होइन सर?
खै अझ त कस्तो पाखाले छिराउनु, त्यो सेक्युरिटीलाई बुझ्नु भएन हुन्छ हरियो लाउने।
अँ पास भएको छ भने, पास भेहिकल पास छ भने त्यही त यहाँ
कहाँ छ त्यो? आउनु पर्ने मान्छे पासले।
त्यो दाइले त्यो कुरा गर्दै हुनुहुन्छ, उता अफिसबाट हो क्या।
त्यो चाँडै मोटरसाइकल एउटै टिम।
अँ एउटै हो, 1 2 3, अझै 8जना छौँ सर हामी जम्मा चाहिँ। 2जना, 3 4 5 6 7 8, अझै आउनु बाँकी छ। अनि माथितिर हाम्रो पार्किङ चाहिँ माथि नै गर्नुपर्ने अरे भन्ने कुरा भयो होइन। पार्किङ चाहिँ यता माथि रहेछ है साथीहरू। ए त्रिभुवन आयुर्वेदिक। हजुर पेमेन्ट अहिले नै हो? पेमेन्ट अहिले नै हो? लौ पार्किङ त यहाँनिर कडा आयो त नि। ल टिकट चाहिँ हामी यहाँ कति 5जना, 1जना 2जना 3जना 4 5जना, ल 5जनाको टिकट चाहिँ दाइले नै गर्दै हुन्छ होइन। ल रिटर्न भयो होइन दाइ? ल जाउँ, भइसक्यो। अँ 5जना हो त। उता छ पार्किङ। आमामा कत्रो त हौ यहाँनिर त यार, ग्राउन्ड त बबाल रहेछ नि त। वहाँदेखि छ यार, भरे निकाल्ने कसरी हो? भरे पो निकाल्ने कसरी हो यार? यसको पछाडि पछाडि हुन्छ होला। ल जाउँ होला त अब। सो गाइज अहिले चाहिँ हामीले बाइक पनि पार्किङ गरेर आइसकेको छौँ यहाँ तल। अनि मलाई चाहिँ थाहा थिएन क्या एक्ज्याक्टली चाहिँ होइन, अब यो सरप्राइज जस्तै लाग्यो मलाई चाहिँ इनड्राइभले चाहिँ टक्क होइन, हामीलाई चाहिँ यसरी जो टिकट चाहिँ स्पोन्सर गरेर इनड्राइभले भनौँ है होस्। अनि thank you इनड्राइभ भन्न चाहन्छु। अनि हामी यहाँनिर म छु, अनि यता हाम्रो सर, अनि अरू पनि यहाँनिर हुनुहुन्छ, भित्र गइसक्नु भएको छ। अनि कस्तो लागिरहेको त आज स्पोन्सर पाउँदाखेरि टिकट
खुसी लागिरहेको छ अब गरेर यति पाउनु हुँदा पनि राम्रै।
हो? अँ यति पाउँदा पनि अलिकति राइड राम्रो गर्नु पर्यो होइन, इनड्राइभ रेगुलर गर्नु पर्यो। त्यस पछाडि हामीलाई जुनसुकै संस्थामा पनि अलिकति रहेर चाहिँ रेगुलर हामीले काम गऱ्यौँ र राम्रो काम गऱ्यौँ भने हामीलाई के हुन्छ त, संस्थाले हेर्छ नि त होइन, त्यही भएको हो। सो thank you इनड्राइभ। अब हामी जाँदैछौँ यहाँबाट भित्र। ए यो आदि च्याततिर हो। ल thank you.
अब खै त दाइहरू त माथि पुगिसक्नुभयो त। अब जे होस् यसरी लाइभ हेर्न पाइयो, पाउने भएको छौँ हामी, एकदमै खुसी छौँ त्यसको लागि चाहिँ। अब कहाँबाट छिर्ने हो त, हामीलाई छोडेर गयो त सबैले। ओहो भिभो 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 रोबोट कि मान्छे हो? मान्छे हो। हाई, खै भिभो हाई गर त। ओ my God, कस्तो क्युट रहेछ। ल के देखाउनु पर्ने हो?
त्यो च्यातेको यो नफाल्नु होला है सर, त्यहाँ छापा हानिसकेपछि मात्रै फाल्नु होला।
ए हो, हस्। ल
जुनसुकै क्वालिटीको होस् हजुर, बन्दै हो।
सर, यो मोबाइल चाहिँ लान मिल्छ मिल्दैन? मोबाइल चाहिँ मिल्यो?
मोबाइल चाहिँ मिल्यो, हेलमेट क्यामेराहरू बन्द हो के कुरा बुझ्नुभयो?
हजुर।
पानी, हेलमेट, क्यामेरा तपाईँको अनि पावर ब्याङ्क, पानी बोतल, यो रेडबुलहरू यिनीहरू बन्द हो के। यो राम्रो नराम्रोको कुरै आएन नि, बन्द भनेपछि सिद्धियो,
ए ल ठिक छ नि त, ठिक छ। ल ल भइगयो नि त।
बुझ्नु भएन?
ल ठिक छ, हामी अब नियम त मान्नु परिहाल्यो, नियमै त्यस्तो छ भने ठिकै छ।
तपाईँलाई मात्र होइन नि त, सबैलाई हो नि।
सबैलाई हो, मान्छौँ सर हामी पनि। तर यो राख्ने चाहिँ अब कहाँ भन्ने भयो क्या, भित्र बाहिरबाट त आइहाल्यो।
तपाईँलाई कहाँ सजिलो लाग्छ उतै राख्नु। अब यहाँ हाम्रो जिम्मामा हुँदैन।
1 hour later.
छिरौँ छिरौँ। आमा दाइ त अघि छिरिसक्नु भएछ, छिरिसक्यौँ है अब। ए बल्ल बल्ल क्याप क्याप। आमामा
के होइन, खोइ केही मजा छैन। बरु फुटबल भए यत्रो त कुद्थ्यो होइन।
च्याप्पै सुहाउँदो रहेछ यार। ल खै त आज गैँडा छैन त, भालु आउँदैछ त्यहाँनिर।
स्थलमा प्रतिबन्ध गर्ने र सम्भवतः आपराधिक मुद्दा दर्ता गरी नेपालको कानुन र अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीको नियमअनुसार अन्य कारवाहीहरू हुन सक्छ। धन्यवाद।
रोबोट रोबोटले चाहिँ के गर्ने हो? त्यो जस्ट अट्र्याक्सनको लागि मात्रै होला।
Much, much, much later.
So right guys होइन, अब गेम चाहिँ त्यही हो, लुम्बिनी भर्सेस काठमाडौँ भएको थियो होइन, अनि गेम चाहिँ काठमाडौँले जितेको छ। सो कङ्ग्रेचुलेसन काठमाडौँ भन्न चाहन्छु है। अनि अब हामी चाहिँ सरसर्ती जानु लाग्यो हो, अब सबैले टिप हेर्दैछ होइन। ल त सर, ल राम्रोसँग जानु होला है। हुन्छ। के टिप लाग्यो त टिप? हामी चाहिँ इनड्राइभमा सबैले टिप हेर्दैछौँ होइन। ल सो राइट गाइज है, मेरो चाहिँ यहाँ टिप पनि लागेको छ बस पार्कको। हाईमा उठाएको, तर हाईमा पनि आज चाहिँ रेट त, हाईमा पनि आज त रेट त लो नै छ त हौ, 130। ल म उहाँलाई फोन गर्छु अनि लिएर जान्छु है त। ल म गएँ त, छुटौँ न त है। ल अब बाई बाई है सबैजना, अब लाग्यो।